को लागि चाहिँ बारीमा आइसकेका छौँ र उपल्लो छेउमा चाहिँ सिस्टरले मकै गोड्दै हुनुहुन्छ भने यता भान्जी र एकजना सानी नानी हुनुहुन्छ, उहाँले पनि यसरी झार उखेलिराख्नु भएको दृश्य तपाईँलाई मैले भिडियो मार्फत देखाइरहेको छु। त्यसैले सबैजनाले यो भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। अनि लाइक, कमेन्ट, यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्न चाहन्छु। झरी त हाल्यो गाइस, देख्नुभयो त। जाँदैछु, के गर्नु।
सबैभन्दा स्पेसल एउटा पनि झार नबनाई खन्ने कोही, त्यस्तो खन्ने व्यक्ति कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, किनभने त्यस्तो कला भएको व्यक्तिहरूको चाहिँ एकदमै खाँचो पर्छ क्या गाइस। त्यही यो ढाड दुखेर यता फर्क्यो उता फर्क्यो है। पहिला लडेको नि त म, अनि लडेको थिएँ, अनि लडेपछि चाहिँ यो ढाड पछाडि दुख्ने गर्छ क्या, अनि एकदमै दुखेर यता पर्खायो, यता पर्खायो, यता पर्खायो गर्दा पनि अलि सन्चो चाहिँ हुन्छ। मकै भिरमा चाहिँ यसरी राम्रो तरिकाले गरिदिनुपर्छ, अनि पछि साह्रै दामी भएर मकै आउँछ क्या पछि चाहिँ। झार पनि यसरी गोड्नुपर्छ गाइस, झार गोडेन भने एकदमै गाह्रो हुन्छ। झार गोड्नुपर्छ टक्क लाएर, झार गोडेपछि एकदमै मकैलाई पनि राम्रो हुन्छ। हाम्रोतिर चाहिँ मकै गर्दाखेरि झार गोड्ने चलन छ। झार गोड्ने भन्दा झार चाहिँ अब यो मकै चाहिँ गोड्ने, झार चाहिँ अब भनौँ न छाँट्ने होइन, काट्ने गर्छ नि, झारलाई काटेर चाहिँ पुर्ने काम गर्छ। यस्तो काम चाहिँ त्यो झार गोडेन भने फेरि एकदमै घारी हुन्छ कि मकैलाई असर गरिहाल्छ, मकैलाई एकदमै गाह्रो हुन्छ। यसरी झार चाहिँ मजाले झार गोड्नु पऱ्यो। झार मजाले गोडेपछि चाहिँ खन्न पनि सजिलो अनि मकैलाई पनि राम्रो हुन्छ।
कसैले तपाईँ सहर रोज्न चाहनुहुन्छ कि गाउँ भन्नुभयो भने चाहिँ म गाउँै रोज्न चाहन्छु, किनभने गाउँ भनेको गाउँ नै हो। छरछिमेकदेखि आफन्तहरू, साथीभाइ, साथी सङ्गिनी, हामी सबै एकदमै नजिकको हुन्छौँ होइन, सबैजना नजिक हुन्छ। सहर बजार भनेको चाहिँ प्राय प्राय नजिक हुने वातावरणै हुँदैन क्या, किनभने सहर बजारमा चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि ड्युटीमा जानुपर्ने हुन्छ, भेटघाट हुँदैन होइन। त्यो पल्लो कोठा वल्लो कोठा, पल्लो रुम वल्लो रुमकै मानिसहरू बोलचाल नहुने सम्भावना बढी हुन्छ, अनि भेटघाट नहुने सम्भावना बढी हुन्छ। अनि सहयोग गर्छु भन्ने गर्छु, सहयोग कसै यदि कोही बिरामी छ भने पनि त्यसलाई सहयोग गर्छु भनेर खासै मानवताको भावना देखाउने सहर बजारमा एकदमै कमी हुन्छ। गाउँघरमा चाहिँ ए फल्ना बिरामी भएको छ, हेर्न जाउँ, रुङ्न जाउँ, सहयोग गरौँ भन्ने खालको प्रचलन चलन अहिलेसम्म पनि यो रहिरहेको छ र रहनुपर्छ पनि। किनकि मानवता भनेको चाहिँ एक अर्का बिना, एक अर्काको सहारा बिना बाँच्न नसक्ने नै हो, बाँच्न नसक्ने जीव भनेकै मानवता हो। त्यसैले हामीलाई जति नै झगडा गरे पनि, जति नै गाली विरोध गरे पनि आखिरीमा मानवता भनेको मानवतै हो। र झार त यति ठुल्ठुलो भइसकेको छ होइन। दर्शकबिन, यहाँ चाहिँ मकै बारीमा झार गर्नको निम्ति चाहिँ सिस्टर पनि आइसक्नु भएको छ र झार पनि पुरै मजाले गोड्दै हुनुहुन्छ, झार पनि मजाले गोड्दै हुनुहुन्छ। बिस्तारै बिस्तारै मान्छे थपिन्छ गाइस, आत्तिनु पर्दैन। झार हामीले झार गोड्नुपर्छ। अनि झार गोडिसकेपछि मात्रै अब खन्यो भने एकदमै राम्रो हुन्छ मकै गोड्दाखेरि होइन। त्यसैले हामीले झार पनि उखेल्दैछौँ। आज चाहिँ मकै यो गोडेर पनि लगभग लगभग फाइनल हुन्छ। एकदमै एकदमै यस्तो झार छ हेर्नुहोस् त, एकदमै बढी झार छ, त्यसै झार पनि अब उखेल्नुपर्छ। अनि मौसम चाहिँ अब दिनहुँ पानी आइरहेको छ, तपाईँहरूलाई पक्कै पनि जानकारी नै छ होइन। अब हजुरकोतिर चाहिँ पानी आएको छ कि छैन त्यो कुरा चाहिँ मलाई थाहा छैन, तर मलाई लाग्छ कि अब यो अधिराज्यभरि नै पानी आइरहेको छ जस्तो लाग्छ। हाम्रो पानी परेको लगभग लगभग भयो 2 हप्ता जति, पानी परेको लगभग 2 हप्ता जति भयो। त्यसैले झार एकदमै झार मजाले पलाएको छ।
यो ढाड दुख्ने बानी, यो ढाड दुख्ने चलन छ। माया के र हजुर बिना, साथ बिना, मात बिना, मुटु केर धड्कन बिना, तर्पण बिना, कम्पन बिना। यस्तै छ अब मकै धमाधुम गोड्ने। अनि यो मकै गोडिसकेपछि अन्य विभिन्न कामहरू छन्, ती कामहरू पनि तपाईँलाई त्यो काम गरेको पनि तपाईँलाई हामी भिडियो मार्फत देखाउने नै छौँ। यही भन्न चाहन्छु है त गाइस। मौसम चाहिँ आज एकदमै सफा अनि राम्रो छ, तर पानी चाहिँ आउला आउला जस्तो छ। बिराए कि रिसायौ कि अन्तै माया जोड्यौ, हो बिराए कि रिसायौ कि अन्तै माया जोड्यौ। आज भोलि तिमीले हिँड्ने बाटो छोड्यौ, हो आज भोलि तिमीले हिँड्ने बाटो छोड्यौ। दर्शकबिन, मकै पनि हेर्नुहोस् त हामीभन्दा ठुलो भइसकेको छ। खुसीको कुरा हो होइन, यो मकै अब ठुलो भएर यसले मजाले फल्नुपर्छ नि त, त्यही भएर चाहिँ यो मकै एकदमै ठुलो भइसकेको छ। हाम्रोमा चाहिँ एउटा मकैले 3 घोगासम्म पछि फल्छ। त्यो भिडियो तपाईँलाई म पक्कै देखाउने छु। एउटा बोटले 3 घोगासम्म मकै फल्ने गर्छ यतातिर चाहिँ। हजुरकोतिर चाहिँ के कस्तो छ, के कति फल्छ होइन, हजुरकोतिर चाहिँ के कति मकै फल्छ, एउटा बोटबाट कति घोगा फल्छ। यो मकैलाई पनि यो भूगोल अनुसार राम्रो ठाउँमा राम्रो भूगोलमा होइन भयो भने एकदमै मकै मजाले सप्राउँछ भने अब एकदमै अब राम्रो छैन भने त्यो मकै पनि खासै राम्रो हुँदैन। तर यता चाहिँ तर एकदमै राम्रो छ हाम्रोतिर चाहिँ। झार त यति ठुल्ठुलो भइसकेको छ होइन। दर्शकबिन, यहाँ चाहिँ मकै बारीमा झार गर्नको निम्ति चाहिँ सिस्टर पनि आइसक्नु भएको छ र झार पनि पुरै मजाले गोड्दै हुनुहुन्छ। झार पनि मजाले गोड्दै हुनुहुन्छ। बिस्तारै बिस्तारै मान्छे थपिन्छ गाइस, आत्तिनु पर्दैन।
कति वर्ष सन्नानी मनैमा कुरा गरे हुन्छ सन्नानी सपना पुरा। जति उफ्रिने भुइँको भुइँ ढेगुताको गति है, जति उफ्रिने भुइँको भुइँ ढेगुताको गति। पहिला त राम्रै थियो अहिले बिग्रो त्यसको मती। पानी पर्यो बर्खैमा सरर दोषीमा हुन्छ हजुर जिन्दगी गुडौला रेसीमा। रमाउँदै त्यसो इन्टरटेनमेन्ट पनि गर्नुपर्छ गाइज।
फाइनली गाइज मकै गोडेर चाहिँ हामीले यति बनायौँ। अब केही समयपछि यो मकै गोड्ने काम पनि सायद स्टप भनेको बन्द भनेको जस काम मकै गोड्ने काम चाहिँ लगभग लगभग फिनिसिङ हुन्छ, सकिन्छ भनौँ न। त्यस पछाडि हामी अन्य कामहरू पनि गर्नेछौँ। त्यसैले सबैजनाले यो भिडियो चाहिँ फुल वाच गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। यसरी झार चाहिँ यहाँ आज मकै गोड्ने क्रममा झार पनि यसरी काट्छु गाइस है। जस मकै गोड्दाखेरि झार काट्यो भने अझ मकै चाहिँ राम्रो हुन्छ भन्ने एउटा चलन पनि छ। अनि हजुरकोतिर चाहिँ अब झार काट्ने चलन छ कि छैन? यस्तो हँसियाले चाहिँ झार काट्नुपर्छ। त्यो चाहिँ यसलाई हँसिया भन्छ, कसैले कचिया पनि भन्छ, तर हामी चाहिँ त्यसलाई हँसिया नै भन्छ गाइस। त्यही भएर आज चाहिँ मकै गोडेर पनि हामी सिद्ध्याउनेछौँ। यो धेरै हाम्रो प्रतिबद्धता चाहिँ आज पुरा गर्नेछौँ गाइस है।
उतापट्टि पनि जम्मै भएको छ।
कहाँ छ हाम्रो
यतापट्टि यता
पुरै काट्ने नै हो नि होइन पनि
होइन, भएको ठाउँमा चाहिँ काट्नु झन् मकैको बिरुवा पनि त छ उतापट्टि, बिचमा बिचमा पनि छ।
मकैको बिउरा। यस्तो झार त धेरै ठुलो रहेछ त। ल है गरान गरौँ न। आउनुहोस् है हजुरहरू पनि यसो झार काट्नलाई है, झार काट्न आउनु। को कोलाई यो झार काट्ने स्किल छ, यसो झार काट्नु अल्छी लाग्दैन भने झार काट्न आउनुहोस्। सबैजना इन्भाइट पनि छ। हेर्नुहोस् त गाइस, यस्तो छ हाम्रो बारीमा चाहिँ अहिले यस्तो यो झार चाहिँ रोप्नै पर्दैन गाइस, आफसे आफ उम्रिन्छ होइन। मकै चाहिँ रोप्नुपर्छ, झार चाहिँ आफसे आफ उम्रिन्छ। यसरी चाहिँ यहाँ हामी झार काट्ने जुन कार्यक्रम भइरहेको छ। यहाँ पनि यस्तो झार राम्रो।
मकै बजार काट्नु।
त्यो गोड्नुभन्दा अगाडि चाहिँ झार पहिला काटेर त्यस पछाडि चाहिँ हामी मकै गोड्नेछौँ। एकदमै पानी पर्नु आँटिरहेको छ, रुखहरू एकदमै हावाले चलाइरहेको छ होइन, बतासले सुन्तलाको बिरुवाहरू पनि चलाइरहेको छ।